नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आगामी माघ 8 गतेभित्र देशले संविधान पाइसक्नुपर्ने हो, तर एक महिना पनि बाँकी छैन कि दलहरू बीचको द्वन्द्व झन उत्कर्षतर्फ अगाडि बढेको छ। एकीकृत नेकपा माओवादी सहित 33 दलीय राजनैतिक मोर्चाले यति बेला बन्द हडतालको घोषणा गरेको छ र पुस 25 गते त्यसैगरी 19 गतेदेखि माघ 5 गतेसम्मका चरणबद्ध आन्दोलनका घोषणाहरू गरिसकेको छ। र संविधान निर्माण गर्नुपर्ने बेलामा किन यसरी बन्द हडतालको घोषणा भएको छ? किन एकीकृत माओवादीको मोर्चा यसरी सडकमा आक्रोशित भएर उत्रिएको हो? आजको छ प्रश्नमा हामी यिनै विषयमा केन्द्रित रहन्छौँ र यस विषयमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा 30 दलीय मोर्चाका एकजना नेता प्रेमबहादुर सिंह हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई आज आन्दोलनको घोषणा गर्दै गर्दा गर्व लागिरहेको छ कि दुःख लागिरहेछ?
यो दुःख लागिरहेछ, गर्व गर्ने विषय होइन। यति बेला हामीले संविधानका आधारभूत विषयमा सहमति टुङ्ग्याएर संविधान जारी गरिसक्नुपर्ने हो। तर त्यो स्थितिमा संविधानलाई जारी गर्नका लागि एउटा बाध्यात्मक स्थितिले आन्दोलनको कार्यक्रम घोषणा गर्नु भनेको सुखद अवस्था अवश्य पनि होइन।
भनिदिनुहोस् न, तपाईँकै मुखबाट सुनौ, तपाईँहरूको कार्यक्रम हडतालसम्म, आम हडतालसम्म, नेपाल बन्दसम्म कस्ता छन्, के के हुन्?
अब यसमा हामीले तीन चरणको कार्यक्रम यसपालि घोषणा गरेका छौँ। पहिलो चरणको कार्यक्रम 75वटा जिल्ला सदरमुकाममा जनप्रदर्शन र आमसभाको कार्यक्रम पुस 19 गतेको कार्यक्रम हो र दोस्रो पुस 25 देखि 29 गतेसम्मको कार्यक्रम छ, जसमा प्रदेशहरूमा आम हडताल, प्रदेशहरूमा बन्दको कार्यक्रम जसमा 25 देखि 29 गतेसम्म हुन्छ।
पुस 19 गते होइन?
र त्यसपछि तेस्रो चरणको कार्यक्रम माघ 5 गते आम हडताल अथवा नेपाल बन्दको कार्यक्रम। हामीले तीन चरणको कार्यक्रम अहिले घोषणा गरेका।
कति सहज छ है नेपाल बन्दको घोषणा गर्नुभयो, कति वाही वाही पाउनु भएको छ बाहिरबाट?
यो वाइ वाइ पाउने विषय होइन। मैले यहाँलाई भने परिवर्तनका लागि अहिलेसम्म भएका क्रान्ति र आन्दोलनहरूले जुन उपलब्धि हासिल गरेका थिए त्यसलाई संस्थागत गर्ने यो संविधान सभाको मूल उद्देश्य थियो। यसको कार्यभार भनेकै के हो भन्दाखेरि कुनै पनि मुलुकमा संविधान सभा बिरलै स्थितिमा गठन हुने कुरा हो।
यहाँ दुईचोटि भयो होइन?
दुईचोटि भयो त त्यो पनि बिरलै नै हो। किन भन्दाखेरि त्यसले विगतको संविधान सभाले 62-63 सम्मका जनआन्दोलनले प्राप्त गरेका जुन उपलब्धिहरू छन्, त्यसले अनुमोदन गरेका जुन आन्दोलनका उपलब्धिहरू छन्, त्यसलाई त्यसले संस्थागत गर्न, संविधान जारी गरेर संस्थागत गर्न सकेन।
म तपाईँलाई सम्झाउँ अलिकति, तपाईँहरूले बन्द हडताल नगर्ने घोषणा त पटक पटक गरिसक्नु भएको थियो र तपाईँहरूकै घटकका मुख्य घटकहरूबीच पनि केही नेताहरूले बन्द हडताल गर्ने कार्यक्रमप्रति आपत्ति जनाइसकेका छन्। जनसमर्थन चाहिँ कतिको रहेछ तपाईँले यो घोषणा गर्दाखेरि कस्तो अनुभव गरिरहनु भएको?
त्योभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने हामीले त्यो बन्द हडताल बन्द गर्नका लागि प्रतिबद्धता जाहेर गर्नु पूर्व हामीले के प्रतिबद्धता जाहेर गरेका थियौँ भने अब नेपाली जनताले प्रजातान्त्रिक अधिकार, हक अधिकारलाई कहिले पनि आन्दोलन गर्नुपर्ने छैन। त्यस्तो हामी संविधान निर्माण गर्छौँ, जनताको हक अधिकार संविधानमा प्रत्याभूत गरिन्छ। त्यस्तो अवस्था त्यसपछि हामी एउटा इतिहासको नयाँ कालखण्डमा प्रवेश गर्छौँ जहाँ हरेक प्रकारका जनताका अधिकारहरू संरक्षित र सुरक्षित र संवैधानिक रूपले प्रत्याभूत हुनेछन्। त्यस्तो अवस्थामा अब बन्द हडताल होइन, अब हामी विकास निर्माण, यो विकास र उसको युगमा हामी प्रवेश गर्छौँ भनेर भनेका थियौँ। तर
अहिले कस्तो लागिरहेछ त? तपाईँ आफै के अरे बन्दको मोर्चा बोकेर हिँडिरहनु भएको छ, 30 दलीय मोर्चाको नेतृत्व गर्दै म बन्द गर्छु भनेर इन्टरभ्यू दिइरहनु भएको छ।
दुर्भाग्य जनताका यी अधिकारहरू संरक्षित हुन सकेनन्। जब जनताको अधिकार संविधानले संरक्षित गर्न सक्दैन संविधान सभाले भन्दा, त्यस्तो अवस्थामा जनताका हक अधिकारलाई संरक्षण गर्नका लागि हामीले आन्दोलन गर्नु कुनै अनौठो कुरा होइन।
म अलिकति तपाईँलाई सोध्छु, यो कार्यक्रम जब विभिन्न क्षेत्रगत हडतालपछि माघ 5 गते नेपाल बन्दको हडतालको घोषणा भयो नि, कसले प्रस्ताव राखेको थियो? त्यो प्रस्ताव त्यो मिटिङमा कसरी यो बन्द गर्ने कार्यक्रम बन्यो?
होइन, यो प्रस्ताव कसैले राखेको भन्दा पनि हामी सबै पहिले त 19 दल संविधान सभाभित्र रहेको 19 दलले हामीले योभन्दा पहिले हामीले एउटा वक्तव्य जारी गऱ्यौँ। जब राजनीतिक संवाद समितिमा नेपाली कङ्ग्रेस र एमाले लगायतले जुन एउटा आफ्नो प्रस्तावहरू ल्याउनु भयो, त्यो प्रस्तावमा यो संविधान, अन्तरिम संविधानले जनतालाई प्रत्याभूत गरेको अधिकारलाई पनि कटौती गरेर प्रस्ताव आयो। किनभने समानुपातिक समावेशी प्रतिनिधित्व विभिन्न महिला, दलित, आदिवासी, जनजाति, मधेसी, पिछडिको क्षेत्र, खस, आर्य लगायतको जुन जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्वको व्यवस्था र महिलाको हकमा 33% प्रत्याभूतिको जुन व्यवस्था थियो, संवैधानिक ग्यारेन्टी थियो, त्यसलाई हटाएर 47 सालकै संविधानभन्दा पछि फर्केर जुन प्रस्ताव आयो, त्यो प्रस्ताव आइसकेपछि सुन्नुहोस्, म यसको पृष्ठभूमि बताउँदैछु।
मैले तपाईँलाई सोधेको यहाँ चाहिँ तपाईँलाई त्यो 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 दिन कसरी घोषणा भयो?
त्यसपछि हामीले त्यस प्रकारको जुन प्रयास भएको छ यो दुर्भाग्यपूर्ण हो। हामीले हिजो सहमत भइसकेका, लागू भइसकेका कुराभन्दा फर्केर संविधान नबनाऊ, सहमतिमै अगाडि जाउँ भनेर हामीले एउटा अपिल गऱ्यौँ 20 दलले। र त्यो अपिल गर्दाखेरि पनि उहाँहरूले निरन्तर उहाँहरूको प्रयास प्रयत्न के रह्यो भन्दाखेरि संविधान सभामा 2/3 बलमा जसरी भए पनि संविधान पारित गर्ने भनेर उहाँहरू अगाडि बढ्ने प्रयत्न गर्नुभयो। त्यो बढ्ने प्रयत्न गर्ने क्रममा त्यसमा संविधान सभा समितिमा त्यसको प्रतिवाद भयो। त्यसपछि राजनीतिक दलहरू बसेर पनि अब त्यसलाई रोक्नका लागि के के उपाय अवलम्बन गर्न सकिन्छ भनेपछि पहिलो पटक यो वार्ताको प्रक्रिया त जारी नै रहन्छ, राख्नुपर्छ। वार्ताको विकल्प फेरि पनि वार्तै हो र त्यसमा वार्तालाई जारी राख्दै संविधान सभाभित्र र संविधान सभाका समितिभित्र र आफ्नो प्रयासलाई सहमति निर्माण गर्ने प्रयासलाई बाँकी राख्दै सहमति निर्माणको लागि अनुकूल वातावरण सिर्जना गर्न, जनमत सिर्जना गर्न शान्तिपूर्ण आन्दोलन सङ्घर्षका कार्यक्रम अगाडि सार्नुपर्छ भन्ने निष्कर्षमा 19 राजनीतिक दलहरू पुगे।
पुग्नु।
त्यसपछि 22 दल, त्योभन्दा पहिले एउटा गठन भएको त्यो 22 दलीय गठबन्धन, त्यो मोर्चामा 11 संविधान सभाभित्र प्रतिनिधित्व नभएका बाहिरका राजनीतिक पार्टीहरू पनि थिए।
22 दलीय मोर्चा।
अस्ति हामी बैठक बस्दाखेरि संविधान सभाभित्र रहेको 19 दलीय गठबन्धन र संविधान सभा बाहिर रहेका 11 दलहरूको संयुक्त बैठक बसेर र हामीले घोषणा गरेको जुन सङ्घर्षको कार्यक्रम थियो उहाँहरूको पनि एकबद्धता जनाउनु भयो र हामी पनि यसमा समावेश भएर आन्दोलनमा जान चाहन्छौँ भनेपछि त्यसलाई हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय मुताबिक आज हामीले त्यसलाई पत्रकार सम्मेलन मार्फत अगाडि, मैले तपाईँलाई भन्दैछु, यो खुलेर होइन, खुलेर भन्ने होइन कि सबैको प्रस्ताव हो यो, कुनै व्यक्ति विशेष बन्द होइन।
कसको प्रस्ताव थियो मैले सोधेको तपाईँ अलिक खुलेर भन्नुहोस् न। बन्द गर्नुपर्छ भनेर एकीकृत माओवादीका अध्यक्षदेखि तपाईँहरूसम्मको प्रस्ताव भयो।
आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्नुको विकल्प अब रहेन,
माघ 5 गतेको चाहिँ के हो त फेरि?
शान्तिपूर्ण आन्दोलन हो, आम हडताल शान्तिपूर्ण आन्दोलन
आम हडताल। तपाईँले लेख्नु भएको शब्द माघ 5 गते आम हडताल नेपाल बन्द भनेको।
हो। नेपाल बन्द आम हडताल भनेको शान्तिपूर्ण आन्दोलनको रूप हो एउटा। किन भन्दा
अब मान्छेले सोचेका थिए, आम नागरिकले सोचेका थिए कि अब बन्द हडताल यस्ता कुराहरू त गए होलान् नेपालबाट, अब समृद्धिका लागि लाग्छौँ भन्ने नेताहरूले अब कुन मुख लिएर फेरि हडतालमा उत्रिन्छन्?
होइन, मान्छेहरूले त्योभन्दा सोचेको अझ बढी थियो। पहिले हाम्रो हक अधिकारहरू संविधानले ग्यारेन्टी गर्नेछ, त्यसपछि बन्द हडताल आवश्यक पर्ने छैन भन्ने मान्छेले सोचेका थिए। तर स्थिति मान्छेको सोचे अनुसार भएन, जनताको चाहना अनुसार भएन नि। अब भयो के त भन्दाखेरि जनताले
तपाईँले लेख्नु भएको अन्तरिम संविधानमा सहमति नभए 2/3बाट संविधान जारी गर्न सकिन्छ भन्ने प्रावधान तपाईँहरूकै दलका मोर्चाका नेताहरूले सहमति गर्नुभयो होइन अन्तरिम संविधान?
होइन होइन तपाईँहरूले होइन होइन तपाईँहरूले संविधान सभा र व्यवस्थापिका संसदबिचको भिन्नता के हो हामीले बुझ्नु के पर्छ भने संविधान सभाबाट संविधान कस्तो परिस्थितिमा जारी हुन्छ, जहाँ विद्रोह हुन्छ, ठुल्ठुला परिवर्तनहरू हुन्छन्, त्यो परिवर्तनकारी शक्तिहरूले जो आन्दोलनका जुन एजेन्डा, आन्दोलनले अनुमोदन गरेका एजेन्डा हुन्छन् त्यसलाई संविधानमा समावेश गर्न संविधान सभाको बाटो अवलम्बन गरिन्छ।
यो बुँदाहरू किन नबुझ्नु भएको?
र त्यसो विश्वव्यापी रूपमा आज 1779 अथवा अमेरिकी संविधान, जहाँ संविधान पहिलो संविधान सभाबाट यद्यपि त्यो सम्मेलनबाट थियो, जारी भएको मितिदेखि आजसम्म संसारभरि जहाँ जहाँ संविधान सभाबाट संविधान जारी भए त्यो एउटा भन्ने सामान्य नियमित संसदीय प्रणाली जस्तो त्यो होइन। त्यसको इतिहास के हो भन्दा जति 1 2 3 पहिलो कुरा सुन्नु, 1 2 3 संविधान सभाबाट बहुमत र अल्पमतले संविधान जारी हुँदैन, विश्वव्यापी स्थापित मूल्य मान्यता हो विश्वव्यापी।
तपाईँ भनिदिनुहोस् न, 1 2 3 गरेर भनिदिनुहोस् त, अहिले को फर्किन लाग्यो, कहाँ कहाँ तपाईँहरूको कुरा पुरा भएन? फेरि पनि तपाईँहरूले सहमति गर्नुभयो भने यदि म तपाईँलाई सम्झाउँ, तपाईँको 33 दलीय मोर्चा र
सुन्नु, त्यो त्यहाँ म आउँदैछु, त्यहाँ होइन प्रक्रियामा आउँदैछु त्यहाँ। यो प्रक्रिया भन्ने छ नि, संविधान सभाको संविधान निर्माणको प्रक्रिया सहमतिको प्रक्रिया हो। यो नेपालको सन्दर्भ मात्र होइन, विश्वव्यापी रूपमा स्थापित यो स्थापित परम्परा हो, मान्यता हो। त्यसैले हाम्रो संविधान सभा नियमावलीमा 65मा पनि र अहिले पनि हामीले त्यहाँ संविधान सभामा व्हिपको व्यवस्था गरिएन, त्यहाँ पक्ष र विपक्ष छैन। त्यो किन त भन्दाखेरि 65 सालमा संविधान सभाको नियमावली बनाउँदा नियमावली बन्न मात्रै 6 महिना लाग्यो। त्यसमा सबभन्दा बढी बहस भएको विषय के थियो भन्दाखेरि संविधान सभामा व्हिप लाग्छ कि लाग्दैन, त्यहाँ पक्ष र विपक्ष हुन्छ कि हुँदैन, अथवा प्रत्येक संविधान सभा सदस्यले संविधान निर्माणमा आफ्नो स्वकीय अधिकार प्रयोग गर्न पाउँछ कि पाउँदैन। त्यो ज्यादै बहस भएपछि विश्वमा भएका त्यस बेलासम्मका अनुभवहरूलाई हेर्दा त्यो नपाउने ठहरियो र हामीले नपाउने नै व्यवस्था गऱ्यौँ।
म तपाईँलाई सोधौँ, तपाईँलाई म यही सोध्छु कि राप्रपा नेपालले अब राजतन्त्र सहितको संविधान भनिरहेको छ, त्यसमा पनि सहमति गर्न सक्नुहुन्छ तपाईँहरू?
अहिले पनि छ। अब अहिले अब सुन्नु, अब तपाईँ त्यस्तो होइन, मैले के बेसिक कुराहरूको कुरा म गर्दैछु।
के कुरामा?
संविधान सभा किन फरक हो, किन विशिष्ट हो भन्दाखेरि
तपाईँले भन्नुभयो सहमतिका लागि सबभन्दा बढी।
62 त्यो कुरा सुन्नु, 62-63 को जनआन्दोलनले पहिलो उपलब्धि म्यान्डेट के हो? गणतन्त्र हो।
1 2।
पहिलो गणतन्त्र। म तपाईँलाई एउटै मात्रै उदाहरण दिएर प्रमाणित गर्नु। संविधान सभाले त्यो जनआन्दोलनको म्यान्डेटलाई संविधान सभा संविधान निर्माण गरेर स्थापित गर्ने हो, विस्थापित गर्ने अधिकार हुँदैन उसलाई।
अब अहिले गणतन्त्र पनि पुल्टाउने कुरा आयो।
यस्ता जस्तै होइन होइन, मैले तपाईँले त्यही भन्दैछु, तपाईँको प्रश्नको म जवाब दिँदै उल्ट्याउने कुरा होइन। संविधान सभाले क्रान्तिले उपलब्धि गरेका जो उपलब्धिहरू छन् नि त्यसलाई अन्यथा गर्न सक्दैन। जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक समावेशी प्रतिनिधित्व, यो 62-63 सालसम्म भएका क्रान्ति र जनआन्दोलनका विभिन्न समय भएका आन्दोलनहरूका उपलब्धि हुन्। हो त्यो
अहिले योबाट को पछि हट्न खोज्यो त? तपाईँले कहाँ कहाँ कुन कुन पोइन्टमा हट्न खोज्यो?
सुन्नु सुन्नु त्यही म भन्दैछु। हो, अब संविधान सभाले संविधान सभाको माध्यमबाट यसलाई संस्थागत गर्ने हो र संविधान सभाले त्यो आन्दोलनका उपलब्धिहरूलाई म मान्दिनँ भन्ने अधिकार राख्दैन हो। किन भन्दाखेरि सबभन्दा क्रान्तिका आन्दोलनले प्राप्त गरेका जुन लक्ष्यहरू छन् त्यो लक्ष्यहरूलाई संस्थागत गर्नु संविधान सभाको बाटो रोजिन्छ। हामीले पनि त्यो बाटो रोज्यौँ।
जस्तो अहिले त्यो तपाईँले भन्नुभयो, जुन जुन उदाहरण भन्नुभयो,
त्यसलाई अहिले प्रमुख विषयमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व राज्यका हरेक निकायमा यो आन्दोलनका उपलब्धि हुन्, आन्दोलनले अनुमत गरेका एजेन्डाहरू हुन्। यी
कङ्ग्रेस एमाले जुन 7 प्रस्तावको प्रदेशको प्रस्ताव ल्याए होइन, त्यसमा तपाईँ सुन्नु, तपाईँलाई यहाँ म प्रश्न पहिला सोध्छु कि त्यहाँ कहाँनिर गणतन्त्रभन्दा पछाडि हटियो, त्यहाँ कहाँनिर धर्मनिरपेक्षताभन्दा पछाडि हट्न खोजिँदैछ, अथवा त्यहाँ कहाँ समानुपातिक प्रतिनिधित्वभन्दा पछाडि हटियो देखियो?
त्यसैले म भन्दैछु, तपाईँ एउटा कुरा, तपाईँ सिधै कुरा बुझ्नुहोस् न। उसले निर्वाचन प्रणाली प्रत्यक्ष बनायो। अहिले 33% महिलाको प्रतिनिधित्व हाम्रो संविधान सभामा छ। त्यही अनुपात जातीय जनसङ्ख्या अनुपातमा दलितहरूको प्रतिनिधित्व छ, मधेसीको छ, आदिवासी जनजातिको छ, खस आर्यको छ, पिछडीको क्षेत्रको पनि छ। तब त्यसले गर्दाखेरि हाम्रो संविधान सभा समानुपातिक छ, समानुपातिक प्रतिनिधित्व छ। अब त्यो भिन्न कुरा हो।
श्रीमतीहरू छन् धेरैका, धेरैका अन्य कुराहरू छन् होइन, छोराछोरीहरू छन्, बुहारीहरू छन्,
त्यो भिन्न श्रीमती त तपाईँको हिजो पनि थिए, हिजो पनि श्रीमती थिए, प्रत्यक्ष निर्वाचनमा थिएनन्, नआउने होइन। जसमा राजनीतिमा श्रीमान श्रीमतीको योगदान छ भने त्यहाँ पनि होलान्। यसका विकृतिको पक्ष
खरिद बिक्रीका कुराहरू छन् होइन।
छुट्टै प्रश्न हो, त्यो छुट्टै प्रश्न हो। त्यसलाई तपाईँ म्यानेजमेन्ट गर्नुहोस्, तर त्यो सिस्टम गलत होइन। त्यो नाममा तपाईँ के अब दलितहरूलाई कहीँ राज्यको निकायमा राख्नु पर्दैन, महिलाले अब आवश्यक पर्दैन भन्न सक्नु पर्यो कि अब के बाहुन छेत्री मात्रै ठकुरीहरू मात्रै आउने हो राज्य शासनमा? के साधन स्रोत भएका मान्छे मात्रै आउने हो? के अब पिछडिको क्षेत्रको मान्छे आउनु पर्दैन? जनजाति अब के चाहिँदैन? यस्तो हुन सक्दैन। त्यस कारणले ती कुराहरूलाई तपाईँ गर्नुहोस्, प्रत्याभूत गर्नुहोस्।
काङ्ग्रेस एमाले मानेनन् यो कुरा?
तपाईँ आइसक्यो, प्रस्तावै आइसक्यो। जब प्रत्यक्ष निर्वाचन प्रणाली आइसकेपछि तपाईँ महिलाहरू कहाँबाट आउँछ? अहिले पनि हेर्नुभयो, त्यो हावाको कुरा गरेर फाइदा काम छैन।
महिलाको लागि छुट्टै क्षेत्र बनाइदियो होला नि त।
संविधानमा प्रत्याभूत गर्नुपर्छ, छुट्टै व्यवस्था। 47 सालको संविधानमा महिलाहरूलाई विशेष प्रतिनिधित्व गराउने व्यवस्था थिएन, 5% पनि आए महिलाहरू, आएनन्। अहिलेको पनि प्रत्यक्ष निर्वाचनमा तपाईँ हेर्नुहोस् त, जम्मा 10 जना महिला जित्या होइन। अहिलेको निर्वाचन प्रणाली खालि एकजना मात्रै दलले जित्या छ, अरू आएको छ। यही समानुपातिक निर्वाचन प्रणाली कारण आएको छ। यसको राजनीतिक समावेशीकरणको पनि एउटा कथा छ। तपाईँ पहिलो संविधान सभामा नेपाली काङ्ग्रेस र एमालेको के अभिगत भएको थियो? यही समानुपातिक निर्वाचन प्रणालीले उहाँहरूको नाक जगाएको थियो। अहिले एकीकृत माओवादीको के हालत भएको छ? उसलाई पनि यही समानुपातिक निर्वाचन प्रणालीले उसको नाक जोगाएको छ।
नाक जोगाउनको लागि कसैलाई यो प्रणाली चाहिन्छ?
होइन होइन, जोगाएको छ। भन्नु मतलब समावेशीकरण आवश्यक छ।
जोगाउनको लागि चाहिन्छ कि चाहिन्न?
राज्यका नीति निर्माण र राज्य सञ्चालनका हरेक निकायमा समावेशी प्रतिनिधित्व आवश्यक छ। अब यो समावेशी प्रतिनिधित्व जनताले प्राप्त गरिसकेको कुरालाई हटाएर अर्को संविधान सभा जारी हुन सक्दैन।
अब त्यो वार्ताको प्रक्रियाबाट, तपाईँहरूले सहमतिको प्रक्रियाबाट अहिले कोही एकजनालाई महाराजा घोषणा गर्ने, कोही महाराजा होइन होइन भन्दै हिँड्ने जुन यो एकदम अनौठो चरित्र देखिएको छ राजनीतिमा, होइन? एकजनाले महाराजा महाराजा भनेर भन्ने कस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त हेर्नुहोस्, अब वास्तवमा के भन्दाखेरि अब आदरणीय नेताहरूले यस्तो कुराहरू गर्न राम्रो, कसैले जसै पनि दिँदा अभिव्यक्ति संयमित एक अर्कालाई सम्मान गरेर दिनु नै राम्रो हुन्छ। यो विषयमा त म त प्रश्न के भन्छु भने आखिर यो मुलुकमा यत्र विश्वमा युगान्तरकारी घटनाहरू पनि आफ्नो मुलुकमा भएका छन्, नभएका होइनन्। यिनै राजनीतिक दल र यिनै नेताहरूकै नेतृत्वमा भएका हुन्, यो कुरा हामीले स्वीकार्नुपर्छ। तर त्यो एउटा विषम परिस्थितिमा पनि, विषम परिस्थितिमा पनि उहाँले मुलुकलाई एउटा त्यत्रो द्वन्द्व, एक अर्काको ज्यान लिने, टाउको मूल्य लगाउने परिस्थितिबाट मुलुकलाई एक ठाउँमा यिनै राजनीतिक दल र नेताहरू ल्याएका हुन्। त्यस्ता नेताहरूले अहिले गएर त अहिले
होइन, यस्तो गाली गौलत चाहिँ कस्तो अवस्थामा गर्न मन लाग्दो रहेछ नेताहरूलाई? तपाईँ त त्यसको प्रत्यक्ष रूपमा तपाईँले हेरिरहनु भएको छ,
हामी पनि के आग्रह गर्छौँ भने यस्तो कुराहरू भर्सक नेताहरूले बसेर वार्ता गरून्।
होइन, कस्तो अवस्थामा गाली गौलज हुँदो रहेछ?
हिजोको विषम परिस्थितिमा पनि मुलुकलाई निकास दिने नेताहरू यिनै हुन् र अवस्था सम्झौँ र इतिहासप्रति तपाईँहरूको दायित्व पनि सम्झौँ।
हिजोको अवस्था सम्झौँ।
नेपालको परिवर्तनका उपलब्धिहरू नेपालकै इतिहासका लागि मात्रै महत्त्वपूर्ण राख्दैनन्, कतिपय विश्व इतिहासकै युगान्तकारी घटनाका रूपमा पनि नेपालमा का 62-63 को जनआन्दोलनसम्म आउँदा प्राप्त गरेका उपलब्धिहरू छन्। त्यो निर्माण गर्ने निर्माता, इतिहासका बिल्डर्स अफ the history यिनै नेताहरू हुन्।
होइन,
तपाईँहरू त्यो सम्झिनुहोस्।
कस्तो अवस्थामा नेताहरूलाई यस्तो गाली गर्न मन लाग्दो रहेछ, आक्रोश पोख्न मन लाग्दो रहेछ, कस्तो हुँदो रहेछ नेताहरूलाई चाहिँ?
अब त्यो कुरा के हो भने मान्छेहरूको स्वभाव पनि होला। अब कसैको अलि चर्को बोल्ने स्वभाव हुन्छ,
तपाईँले भन्नुहोस् न, तपाईँले अहिले दुईजना नेताको भन्नु पऱ्यो भने एकीकृत माओवादीको मोर्चामा त तपाईँ हुनुहुन्छ, अध्यक्ष पुष्पकमल दाहालले कस्तो अवस्थामा गाली गर्नुहुन्छ, आक्रोशित कस्तो अवस्थामा हुनुहुन्छ,
होइन? उहाँले गाली भन्दा पनि जस्तो आजैको कुरा भन्नुभयो, कमरेड केपीको उहाँले खरो टिप्पणी गर्नुभयो र लास्टमा के भन्नुभयो होइन, अब एकात्मक निरङ्कुशतावादी सोच छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो र उहाँले भन्दाखेरि के भन्नुभयो पछि तर केपी र मेरो बिचमा हाम्रो कुनै वैमनस्यता, व्यक्तिगत वैमनस्यता छैन।
के भन्नुभयो? होइन, शब्द के थियो? म तपाईँलाई ठ्याक्कै शब्द।
यो आइडियोलोजीको कुरा हो, सिद्धान्त, नितान्त सैद्धान्तिक कुरा हो भनेको। त्यसले गर्दाखेरि नेताहरूको बोल्ने शैलीहरूमा पनि फरक छन्। कोही जतिसुकै आक्रोशित भए पनि बोल्दा शिष्ट र संयमित भाषामा बोल्नुहुन्छ, कसैको अलिक खरो जान्छ। अब त्यो मान्छेको आफ्नो आफ्नो स्वभाव हो। तर हाम्रो आग्रह के हो भने प्रमुख नेताहरूले कमसेकम त्यस्तो खरो भाषा, एक अर्काको मानमर्दन हुने भाषा बोल्न हुँदैन भन्ने हाम्रो आग्रह हो। किन भन्दाखेरि होइन, त्यो नेपाली जनताकै आग्रह सुनाइ भएको छैन, हाम्रो आग्रह पनि पुरै सुनवाई होला भन्ने लाग्दैन।
तर त्यो आग्रह त कतैबाट सुनवाई भएको छैन।
फेरि पनि त्यो सच्चाइ, त्यो वास्तविकतालाई छोडेर हामी जानु हुँदैन।
सोध्छु म तपाईँलाई फेरि कि अहिले जुन परिस्थितिका बीच कुराकानीको डेडलक भइरहेछ, कुराकानी हुन सकिरहेको छैन सबै राजनीतिक दलहरूबीच, सबै पक्षहरूबीच, लाग्छ तपाईँलाई फेरि यो सुरुवात होला?
होइन, यो विकल्प छैन। एउटा सहकार्य, संवाद र सहमतिको विकल्प छैन। किनभने हाम्रो देशको परिस्थिति होइन, यसो
यो कहिलेसम्म विकल्प हुन्न? पहिलो संविधान सभादेखि 64 सालदेखि आजसम्म भनिएको एउटै कुरा के हो भने सहमतिको विकल्प छैन।
होइन, यसको
र मिडियामा तपाईँलाई म सम्झाउँ, हामी न्युज दिइरहेछौँ के आज पनि बैठक बस्यो, यो भयो ऊ भयो, सहमति भएन, भोलि पनि त्यही हुन्छ, त्यही भइरहेछ। आज 64 सालदेखि यताको न्युजहरू अलिक बढी हेर्ने हो भने अथवा हामीले प्रसारण गरेको कुरा हेर्ने हो भने सहमतिको विकल्प छैन, तर अन्त्यहीन श्रृङ्खला कति वर्षसम्म जान सक्छ?
होइन, यो हेर्दा यो प्रक्रिया पट्यार लाग्दो छ। निश्चित पनि तपाईँले जो भन्नुभयो पट्यार लाग्दै हो, तर पनि के भन्दा त्यसको विकल्प फेरि पनि म देख्दिनँ। किन संविधान सभाबाट जारी गर्ने संविधान, त्यो संविधान कसैको हार कसैको जितका रूपमा हामीले हेर्नु हुँदैन। सबै नेपाली जनता, सबै वर्गका, सबै पक्षका जनताको, सबै क्षेत्रका जनताको हक अधिकारलाई त्यसले संरक्षित गर्ने एउटा संविधान निर्माण गर्ने क्रममा कोही अहिले यो संविधान निर्माणको प्रक्रिया हामी सबै संलग्न छौँ। कोही हिजो शासक वर्गको रूपमा छन्, कोही शासित वर्गको रूपमा छन्, कोही उत्पीडित वर्गको रूपमा छन्, कोही लिङ्गीय र वर्गीय रूपले क्षेत्रीय रूपले उत्पीडित छन्। ती सबै हामी एक ठाउँमा छौँ। त्यसैले यसभित्र अनेक किसिमका जटिलताहरू छन्। त्यो जटिलताले यसलाई एउटा सहमति कायम गर
होइन, जटिलताहरू एक वर्षमा सल्टेनन्, 2 वर्षमा सल्टेनन्, 3 वर्षमा सल्टेनन् र वर्षौँ वर्षसम्म नसल्टिरहन सक्छन्।
जटिलताहरू हुन्छन्, यो यसले टाइम लिन्छ, तर पट्यात लाग्दैन।
होइन, वर्षौँसम्म कति वर्ष लाग्छ तपाईँ भनिदिनुहोस् न त।
होइन
माघ 8 त तपाईँहरूले राखेको मिति हो।
तपाईँले जसरी आतुरी लागेको छ त्यत्तिकै आतुरी मलाई पनि छ। तर पनि
त्यो दबाब, त्यो प्रेसर त तपाईँहरूले खासैमा फिल गरे जस्तो लाग्दैन त्यो संविधान सभाको सभासद लोगो लाएर?
त्यसको एउटा त्यो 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 अवस्था आउनेसम्म हामी पर्खिने धैर्यता पनि राख्नै पर्छ। किनभने छिटो होस् भन्ने चाहना तपाईँको, सम्पूर्ण जनताको, त्यसमा मेरो पनि छ। तर त्यो हुँदैमा सजिलो ढङ्गले तपाईँले भने जस्तै आखिरी तपाईँलाई मलाई मात्र जिम्मा दिइदियो भने पनि फेरि त्यो स्थिति त्यही हो हुने।
कति सजिलै भनिदिनुहुन्छ है।
त्यसैले यो एउटा शीर्ष तहमा प्रमुख राजनीतिक दलहरूको बिचमा उनीहरूले आज भोलि अनेक थरीको कुरा गरेर एउटा निष्कर्षमा पुग्ने विश्वास गर्न सकिन्छ। अहिले पनि आन्दोलन कार्यक्रम घोषणा भएको छ, नेताहरूको अलि सार्वजनिक टिका होइन टिका टिप्पणी बेसी बाहिर सार्वजनिक रूपमा भएको छ नेताहरूको एक आपसमै।
ए, त्यो गर्नै नपरोस् भन्ने तपाईँको चाहना छ, भित्री इच्छा?
तर अहिले भर्खरै एउटा सुखद कुरा भनौँ, फेरि नेताहरू बसेर बालुवाटारमा अब वार्ता प्रक्रिया अगाडि बढेको छ, फेरि नेताहरू बस्नु भएको छ। र उहाँहरू किन त भन्दाखेरि जतिसुकै जे भए पनि केही त निकास दिनुपर्छ भन्ने
जति तितो बोले पनि वास्तवमा टेबलमै बस्नु पर्यो नि।
बस्नु किन उपाय के छ?
म तपाईँलाई अलिकति सोध्छु कि संविधान निर्माणको प्रक्रियामा नेताहरूबीच जुन छलफल हुन्छ, पटक पटक बालुवाटारमा वार्ता हुन्छ, तर बुदागत रूपमा कङ्ग्रेस एमाले 7 प्रदेशको प्रस्ताव ल्यायो भने त्यही 30 दलीय मोर्चाको तर्फबाट हाम्रो प्रस्ताव यो हो भनेर दफावार रूपमा छलफल चाहिँ किन हुन सक्दैन?
तपाईँले एउटा तितो सत्य म बताउँ, म पहिलो संविधान सभामा पनि हरेक विवादित विषयमा इन्भल्भ भएको छु र अहिले पनि म छु। आदरणीय नेताहरूलाई अन्यथा होइन, मेरो जहिले पनि सम्मान हुन्छ, तर पनि उहाँहरू प्रत्येक समितिमा आएर गम्भीरतापूर्वक बसेर विषयमा समावेश छलफल गर्ने धैर्यता चाहिँ देखिएको छैन।
छैन। बालुवाटारमा कस्तो गफ हुन्छ अलिकति मलाई सुनाइदिनुहोस् न, त्यो तितो अनुभव कस्तो छ?
हेर्नुहोस् है, अब उहाँहरूको अहिलेको अनुभव यस्तो कुरा गरियो बाहिर कि संवैधानिक संवाद समिति असफल भयो, तर वास्तवमा के भयो त्यहाँ? ट्र्याक 1 ट्र्याक 2 भनेर हामी गयौँ, अनौपचारिक औपचारिक, यो स्वाभाविक पनि हो। संविधान निर्माणको प्रक्रिया विश्वव्यापी रूपमै हेर्दा पनि सधैँ औपचारिक मात्रै हुँदैन, अनौपचारिक प्रक्रिया र वार्ताको पनि ठुलो आफ्नो भूमिका हुन्छ। हामीले त्यसलाई पहिलोपटक संविधान सभाले 2 वर्षको बदला 4 वर्ष लियो, तर संविधान सभाका समितिहरूले 7 महिनाभित्र आफ्नो सबै प्रतिवेदन तयार गरे। त्यो बाँकी समय 3 दलका शीर्ष नेताहरूले दिएर सबै समय उहाँहरूले प्रयोग गर्नुभयो। के विश्वासमा भन्दाखेरि अब नेताहरूले केही नभए ढिलो गरे पनि अन्तिममा त केही गर्छन् भन्दा संविधान सभाको प्रक्रिया अगाडि बढ्न नदिएर सभासदहरूले बैठक बोलाउने नाराबाजी र माग गरिरहेको अवस्थामा संविधान सभाको बैठकै हुन नदिएर अवसान गराउनु भयो। अब अहिले फेरि जुन राजनीतिक विवाद समाधान गर्ने जुन राजनीतिक संवाद समिति थियो, त्यो समितिमा राज्यको शासकीय स्वरूप, अब त्यसपछि गएर तपाईँको यो निर्वाचन प्रणालीमा अलिअलि छलफल भएको, राज्य पुनर्संरचनामा छलफलै भएन।
सुरुवात त्यही भएको छ। संवैधानिक निर्वाचन प्रणाली, राज्य पुनर्संरचना भएन है,
त्यो छलफलै नभइकन अनि उहाँहरूलाई छलफल गर्न लगाइयो।
प्रतिवेदन गयो।
अब नेता ल्याउनु ल्याएपछि टुङ्ग्याउने भनियो, पर भयो के थियो, संविधान सभाले 15 गतिको टाइम दिएको थियो, 15 गतेसम्म ल्याउनु भएन। 16 गते, जब 15 गते संविधान सभाले टुङ्गो लगाइसक्नुपर्ने दिएको आदेशसम्म केही पनि आएन उहाँहरूको। 16 गते फुत्त एउटा प्रस्ताव ल्याएर ल यो हाम्रो प्रस्ताव भनेर सत्तारूढ दलबाट आयो भन्दाखेरि जहाँ जुन समितिमा छलफल गर्नुपर्ने थियो त्यहाँ छलफल गर्ने पनि वातावरण बनेन।
छलफल नगरिकन त्यत्तिकै त्यत्तिकै हावाको भरमा बैठक बस्यो, देख्नको लागि भयो, तर विषयगत रूपमा दफा रूपमा छलफल हुन सकेन।
नगरी अब प्रमुख जुन अहिले विवादित विषय छन् ती विषय छलफल हुन सकेन।
तपाईँ अलिकति म तपाईँलाई पहिलो संविधान सभादेखि आजसम्म चारवटा विषय, शासकीय स्वरूप, राज्यको पुनर्संरचना, निर्वाचन प्रणाली र न्याय प्रणाली, कति मकियो, कति कमजोर भयो त्यो छलफलहरू, कति नजिक आए त यत्रो वर्षको बिच?
मैले भन्दाखेरि हेर्नुहोस्, खालि दुईटा विषय मात्रै सहमति हुने बाँकी छ, धेरै लाग्दै लाग्दैन भन्छु म।
के
जस्तो निर्वाचन प्रणालीमा अन्तरिम संविधानलाई डेडलाइन मान्दा हुन्छ,
त्यसमा पनि सहमति हुन्छ त्यति भयो।
सहमति हुन्छ।
अर्को
तपाईँको शासकीय स्वरूपमा लगभग मिश्रित भनेर पहिले पनि निर्णय भइसकेको थियो हो। न्याय प्रणालीमा अहिले पनि सहमत भएको छ भने हुन्छ, त्यसमा पनि छैन। अब रह्यो राज्य पुनर्संरचना, पहिले जेठ 2 गते 11 प्रदेशमा त सहमति भएकै हो, त्यस बेला त्यसलाई एकीकृत माओवादीले मानेन, त्यस कारण भयो नि भने अहिले कङ्ग्रेसले र एमाले 7 भनेका छन्, एकीकृत माओवादीले 10 भनेका छन्, होइन?
राज्यको पुनः अब मिल्ने चाहिँ 8मा हो।
होइन, 8 9मा यो बेकार जुङ्गाको लडाइँ नलडाउँ भन्छु म। 8 होला या 9 होला, त्यसमा गएर एउटा टुङ्गो लगाएर टुङ्गो यति मात्रै बाँकी रह्यो। तपाईँ अब जब उदाहरणको लागि उदाहरण होइन, आधार छन्।
होइन, यहाँ त कुनै आधारमा भन्दा पनि दलले भनेको आधारमा देशको सङ्घीयता हुन्छ।
तपाईँले त्यसबेला राज्य पुनर्संरचना समितिको प्रतिवेदन अत्यन्त महत्त्वपूर्ण छ, अति मेहनत गरेर विश्वको अनुभवलाई गरेर लेखेको छ। त्यसमा 127वटा मिटिङ भएका छन्। त्यो 127 मिटिङमा 126 मिटिङ सर्वसम्मत हुन्, 126वटा मिटिङ सर्वसम्मत हुन्। त्यो सर्वसम्मत मिटिङको निष्कर्ष के हो भने अब सङ्घीयतामा जाने कुरा त सर्वसम्मतै हो सिद्धान्तमा। अब त्यसका आधार के बनाउने भन्दाखेरि पहिचानका 5, सामर्थ्यका 4 आधार, 9वटा आधारमा सङ्घीयतामा जाने कुरामा कुनै पार्टीको विमति छैन, सर्वसम्मत हो। 127औं बैठकमा त्यसको नामाङ्कन र सीमाङ्कन र सङ्ख्यामा विवाद भएर त्यो प्रतिवेदन आएको हो।
आजको आज पनि त्यस्तै छ, आज पनि त्यस्तै हो त्यो दलहरू बिचको विवाद।
त्यस्तो अहिले जाँदाखेरि के भन्दा त्यसपछि त राज्य एउटा आयोग पनि गठन भएपछि आयोगले पनि केही प्रस्तावहरू दिएको छ र यी सबै कुराहरूले ध्यानमा राख्ने हो भने सङ्घीयताको आधार के जाने कि नजाने भन्नु परेन। नजाने भनेर चित्रबहादुर कमरेडको पार्टीले भनिरहेछ र तर उहाँहरूले सिधै के भन्नुभएको छ भने हामी रिजर्भेसनमा बस्छौँ, आफ्नो कुरामा संविधान प्रक्रिया गर्नेमा हाम्रो केही छैन भन्ने छ।
न्याय हुन्छ। म अब तपाईँलाई, हामी कुराकानीको अन्तिमतर्फ आइरहेछौँ र माघ 8 गते निकै सन्निकट छ, तपाईँहरू बिचको छलफल पनि फेरि सुरु भएको छ। आशा गरौँ माघ 5 गतेको बन्द हडताल नहोस्।
यो त कुनै के भने रहरको कुरै होइन। किन भन्दाखेरि अहिले पनि माघ 8 भन्दा अगाडि अथवा अहिले आजै नेताहरूले छलफल गर्नुभयो भने भोलि त मुलुकको प्रक्रिया त अर्कोतिर जान्छ नि। त्यो धम्की होइन, बाध्यता हो।
तपाईँहरूले धम्की दिनको लागि बढी गर्नुभयो, धम्की नै होला बढी।
जनताको अधिकारलाई तपाईँ एउटा कुरा होइन, एउटा कुरा क्लियर हुनुहोस् कि काङ्ग्रेस एमाले जस्तो पार्टीले पनि एउटा ठुलो लोकतन्त्रको प्रगतिको उसमा लडेको पार्टी हो, यसमा विवादै छैन।
धम्की दियो भने अनि कङ्ग्रेस एमाले पनि हाम्रो कुरा सुन्छन् भन्ने हो।
उहाँहरूले पनि आफ्नो छातीमा हात राखेर उहाँहरूको सभासदलाई सोधेर भन्नु पर्यो कि अन्तरिम संविधानले प्रत्याभूत गरेको अधिकार खोज्न पाइएला? त्यो संविधान सभाबाट संविधान जारी गर्ने, त्यो अन्तरिम संविधानले दिएको अधिकार पनि यदि खोज्ने हो भने त्यो के अग्रगामी संविधान हुन्छ? सबैलाई मान्ने हुन्छ? मलाई लाग्छ आदरणीय नेताहरू नेपाली कङ्ग्रेस र एमाले पनि यसलाई उहाँले एउटा प्रस्तावको रूपमा मात्र ल्याएको हो र वास्तवमा जनताले प्राप्त गरेको हक अधिकारलाई सुरक्षित राखेर अगाडि बढ्न उहाँहरू तयार हुनुहोला भन्ने कुरा विश्वास गर्न सकिन्छ।
हस्, आइदिनु भयो र 5 गते माघ 5 गतेको बन्द हडताल जस्ता कार्यक्रमहरू घोषणा फिर्ता हुन्। सहमतिमै माघ 8 भित्र संविधान निर्माणका लागि कम्तीमा हामी एक छौँ, हामी राजनीतिक ठुला राजनीतिक शक्तिहरू एक छौँ भन्ने सन्देश दिन सफल हुनुहोस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद।
दर्शकहरू, यसरी माघ 5 गते बन्द र हडतालको घोषणा भएको छ। यद्यपि सहमतिका प्रक्रियाहरू अगाडि बढिरहेका छन् र राजनीतिक दलहरूबीच सहमति छिटो होस् र कम्तीमा माघ 8 गतेभित्र संविधान नआउने करिब पक्का पक्की भए पनि संविधान ल्याउने वातावरणका लागि राजनीतिक दलहरू एकै ठाउँमा उभिन सकुन्, खास गरी मुख्य शक्तिहरू एक ठाउँमा उभिन सके भने त्यसले आम नागरिकलाई केही हदसम्म भए पनि सुखद सञ्चार गराउन सक्छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।